असोज 3 गणतन्त्रवादीहरूको लागि कालो दिन ठोक्का साथमा भन्छु। गणतन्त्रवादीहरूलाई त्यो दिन हामी देखाउने छौँ। बानेश्वर दिखुनबाट ल्याएर चाहिँ सिंहदरबार पुरै 20,000 जना मान्छे हामी झार्ने टार्गेटमा छौँ। गणतन्त्रवादीहरूको त्यो दिनमा मुटु हल्लिने गरी हामी कार्यक्रम राख्दैछौँ। राज संस्थाबाट हुने कार्यक्रम हेरिराख्नु होला तपाईँहरू। अब राजावादीहरूलाई तपाईँहरूले खालि जहिले पनि हेपेको हेपै, राजावादी छैन भन्ने ठान्नु भए, राजावादी त नचाहेर नआएको, अब आउँछन् राजावादी, तपाईँहरू ढुक्क हुनुहोस्। पैसा दियो भने आमा बेच्ने तपाईँ, पैसा दिएको खण्डमा तपाईँ आमा बेच्नुहुन्छ?
बुझ्नु भएन? त्यही भएर नेपालमा चाहिँ एमसीसी आवश्यकता छ है भनेर जनताहरू नेताहरू एमसीसी को स्वागत गर्न थाले।
पैसा दिएको खण्डमा तपाईँ आमा बेच्नुहुन्छ? नेपाल आमा बेच्नुहुन्छ? उसको कार्यकर्ताले गर्दैन। एमसीसी आएको खण्डमा प्रत्येकले खुकिरी झिकेर नेता मार्न जान्छन्। यहाँ विदेशी मार्दैन नि, यहाँ पहिला हाम्रै नेता मार्छन्। यो ढुक्क हुनु होला। हाम्रो नेपाल हामीलाई ठिक छ, हामीलाई एमसीसी आएको खण्डमा प्रकाश भुजेलले खुकिरी झिक्छ सिरिपाते, घरमा रेडी बनाएर राखेको छ, ल्याउन मात्र बाँकी। काठमाडौँमा म ल्याउने छु 100 जना युवाहरूलाई 100वटा खुकिरी म अर्डर गर्छु। फेरि यी गणतन्त्रवादीहरूले बनाएको चिज सबै डुप्लिकेट चाइनिज छ। राजाले बनाएको सम्पदा हेर्नुहोस्, अहिले पनि हम्मर लरेर हान्नुहोस्, तपाईँले भत्काउनु सक्नुभयो भने मेरो मुखमा थुक्नुहोस्। यिनीहरूले बनाएको 5 वर्षको बच्चाले उडेर लात हान्यो भने सिसा फुटेको छ, त्यो झारप झुरुप फुट्छ। यिनीहरूका सबै नक्कली धन्दा, नक्कली, यिनीहरू मान्छे सबै नक्कली हुन्, यिनीहरू चोर फडा डाँकाहरू हुन्। नघेरेको खण्डमा प्रकाश भुजेलले राजावादी त्यही दिनदेखिबाट छोड्ने ठोका गर्छ।
त्याग्नुहुन्छ त्यो 20,000 जनता नआएको खण्डमा।
स्योर 20,000 जनता नआएको खण्डमा प्रकाश भुजेलले राजावादी पद त्यही दिनमा त्यहीँनिरबाट माला खोलेर झन्डा छोडेर प्रकाश भुजेल स्वतन्त्र रूपले बाँच्न चाहन्छ, बुझ्नुभयो? र प्रकाश भुजेल बस्ने छ, राजावादी भनेर हिँड्ने छैन। त्योदेखि 20,000 मान्छे आनन्द भनी ठोका साथ यही क्यामेरा लिएर आउनु होला, यही क्यामेरा, अर्को होइन, तपाईँ आउनु होला, तपाईँलाई देखाउने छु म।
ठिक छ, म आउनेछु त्यो दिन।
आउनुहोस् आउनुहोस्, तपाईँले राजावादीलाई हेपेको भएर मैले मात्र होइन, राजावादी सबै आउनु पर्ने हुन्छ।
तपाईँले 20,000 जनता उतार्नु सक्नु भएन भने तपाईँ जुन अहिले केन्द्रीय सदस्य हुनुहुन्छ यो पद तपाईँले त्याग्नुपर्छ।
केन्द्रीय सदस्य पद मलाई चाहियो, त्यही दिन त्याग दिन्छु तपाईँको मिडिया अगाडि भनेर। तपाईँ मिडिया राखेर केन्द्रीय पद मैले छोडी आजदेखि भनेर म घर जानेछु झोला बोकेर।
दर्शकवृन्द, यतिखेर नेपालमा एमसीसी भित्रिने कुराहरूले तरङ्ग मचाएको छ। अमेरिकी सैनिक नेपालमा आएर नेपालीहरूमाथि बुट बजार्ने कुराहरूसम्म सामाजिक सञ्जालमा छताछुल्ल छ। यसै विषयमा हामी केही बहस गर्नका लागि आज हामीसँग हुनुहुन्छ शाही युवा शक्ति नेपालका केन्द्रीय सदस्य प्रकाश भुजेल हुनुहुन्छ। स्वीकार दिनुहोला, हार्दिक स्वागत छ यहाँलाई।
नमस्ते सर, नमस्ते नमस्ते नमस्ते।
देशको विकासको लागि, समृद्ध नेपालको लागि, लोकतन्त्र गणतन्त्रको लागि नेपालमा एमसीसी आउँदैछ, कतिको खुसी हुनुहुन्छ?
हजुर भन्नुहोस्, तपाईँले चाहिँ के सोध्नु भएको छ? एमसीसी पास हुन्छ? असोज 3 गणतन्त्रवादीहरूको लागि कालो दिन ठोक्का साथमा भन्छु। गणतन्त्रवादीहरूलाई त्यो दिन हामी देखाउने छौँ। बानेश्वर दिखुनबाट ल्याएर चाहिँ सिंहदरबार पुरै 20,000 जना मान्छे हामी झार्ने टार्गेटमा छौँ। गणतन्त्रवादीहरूको त्यो दिनमा मुटु हल्लिने गरी हामी कार्यक्रम राख्दैछौँ। राज संस्थाबाट हुने कार्यक्रम हेरिराख्नु होला तपाईँहरू। अब राजावादीहरूलाई तपाईँहरूले खालि जहिले पनि हेपेको हेपै, राजावादी छैन भन्ने ठान्नु भए, राजावादी त नचाहेर नआएको, अब आउँछन् राजावादी, तपाईँहरू ढुक्क हुनुहोस्।
देश विकासको विरोधी हो तपाईँहरू?
कुन देश विकास, कुन एमसीसी देशमा आयो भने के तपाईँले चाहिँ राम्रो हुन्छ जस्तो सोध्नु भएको छ? अमेरिकन बुट तपाईँको ढाडमा बर्सिन्छन्। तपाईँ यो आज तपाईँले पत्रकारिता राम्रोसँग खिच्न पाउनु भएको छ भने भोलि तपाईँको यो पत्रकारिता क्षेत्र पनि बन्द गराउँछ एमसीसी आएको खण्डमा। के सोच्नु भएको छ तपाईँहरूले?
देशको विकास हुन्छ, समृद्धि नेपाल हुन्छ।
कसरी देशको विकास हुन्छ? देशका मूल्य चिजहरू, मानौ कि देशका महँगो महँगो हिरा मोती पन्डा यस्ता चिजहरू चाहिँ बाहिरी देश लाने, बाहिर कोट लगाएको छ झलक्क झुलुक्क भएको छ, भित्र खोक्रो भएको के काम लाग्छ यहाँ?
तपाईँहरूको चाहना राजतन्त्र ल्याउने, एमसीसी आयो भने राजतन्त्र आउँदै आउँदैन, यो कुरा त लेखेर राखे हुन्छ।
हाम्रो चाहना राजतन्त्र त यो देशले चाहेको खण्डमा त आइहाल्छ।
त्यही भएर अब एमसीसी आयो भने हाम्रो राजतन्त्र आउँदैन भनेर तपाईँहरू उठ्नु भएको।
राजतन्त्र यो देशले चाहेको खण्डमा जतिखेर नि आउँछ। ए तपाईँ ढुक्क भइराख्नुहोस्, यो देशको जनताले चाहेर आउन खोजेको राजतन्त्र।
कुनै बाहिरी देशले गरेर आउन लागेको होइन नि त राजतन्त्र।
तपाईँहरू किन एमसिसीको विरुद्धमा उठ्नुहुन्छ?
एमसी तपाईँलाई एमसिसी चाहिएको छ भने तपाईँ अमेरिका जानुहोस् न।
विकासको विरुद्धमा किन उठ्नुहुन्छ?
कुन विकास, कहाँको विकास?
देशलाई समृद्धितिर ढकेलौँ।
यहाँ भ्रष्टाचार नगर्ने हो भने त देशको विकास त भइसक्थ्यो त। यहाँ त भ्रष्टाचार गर्ने तपाईँकै मान्छेहरूले भ्रष्टाचार गरिरहेछ पत्रकारज्यू।
एमसिसीले अरबौँ पैसा भित्र्याउँदैछ। जस्तै मङ्गोलियामा हेर्नुहोस्, त्यहाँ पनि विकास भयो, एमसिसीले विकास गर्यो। कोरियामा हेरौँ, त्यहाँ पनि विकास गरेको छ।
तपाईँ एक्लैलाई चाहिएको रहेछ एमसिसी।
जापानमा पनि हेर्नुहोस्, त्यहाँ पनि एमसिसीद्वारा विकास भएको छ।
तपाईँ अमेरिका जानुहोस् भन्दैछु त म, तपाईँ अमेरिका जानुहोस् न।
बुझ्नु भएन?
पैसा दियो भने आमा बेच्ने तपाईँ, पैसा दिएको खण्डमा तपाईँ आमा बेच्नुहुन्छ?
त्यही भएर नेपालमा पनि एमसिसी आवश्यकता छ है भनेर जनताहरू, नेताहरू एमसिसीको स्वागत गर्न थाले।
पैसा दिएको खण्डमा तपाईँ आमा बेच्नुहुन्छ? नेपाल आमा बेच्नुहुन्छ? कसले स्वागत गर्न थाले? प्रधानमन्त्री एउटाले गरेर भन नि, उसको कार्यकर्ताले गर्दैन, उसको कार्यकर्ताले गर्दैन। एमसिसी आएको खण्डमा प्रत्येकले खुकिरी झिकेर नेता मार्न जान्छन्। यहाँ विदेशी मार्दैन नि, यहाँ पहिला हाम्रै नेता मार्छन्, यो ढुक्क हुनु होला।
को नेता मार्ने? अब एमसिसी भित्रिसक्यो भनेर जाने भयो।
जो जसले पैसा काटो खाएको छ नि, भुँडी चिर्ने गरी अहिले यत्रो उतान टाङ गरेर बसिरहेछन् नि, त्यसले खान्छन् नि कुटै।
एमसिसीले आफ्नो कानुनी कारबाहीलाई अगाडि बढाउँदै कामहरू पनि सुचारू रूपमा अगाडि बढाइसके।
कहाँबाट आयो देख्नुभयो तपाईँले? तपाईँ निन्द्रामा हुनुहुन्छ क्या? होसको दबाई खानुहोस् पत्रकारज्यू, फेरि तपाईँ निन्द्रामा हुनुहुन्छ कि क्या?
हेर्नुहोस् त, त्यत्रो त्यत्रो विद्युतीय टावरहरू बन्दैछ नेपालमा, एमसिसीले बनाइराखेका छन्।
कहाँको विद्युतको कुरा गर्दै हुनुहुन्छ तपाईँ? यहाँ एउटा विद्युत प्राधिकरणको हाकिम मानौँ कि कुलमान घिसिङको बारेमै कुरा गर्दाखेरि उहाँलाई निकाल्दाखेरि त्यही दिनमा बत्ती जान पर्छ, अर्को नियुक्त हुँदाखेरि 24 घन्टा बत्ती जान्छ भने यहाँ यस्तो खिचाचाडी भइरहेको छ, तपाईँलाई थाहा छैन। अब यहाँ नेपालकै दुनियाँको हामी सोझा साझा जनतालाई चाहिँ महँगो ट्याक्स तिराएर, महँगो जे चिजमा नि महँगी बढाएर यी भ्रष्टाचार गरे पैसा चाहिँ एक दुईवटा मिटर किनेर एक दुई ठाउँमा खाल्टो भरेर हुनेवाला त छैन। यहाँ जति भ्रष्टाचार गरे पैसा छ, बाहिरी विदेशीमा लगेर राखेको पैसा सबै ल्याएर यहाँ खनाइस् त। एमसिसी पनि चाहिएन, टेमसिसी पनि चाहिएन हामीलाई। हाम्रो नेपाल हामीलाई ठिक छ, हामीलाई एमसिसी आएको खण्डमा प्रकाश भुजेलले खुकिरी झिक्छ सिरपाते, घरमा रेडी बनाएर राखेको छ, ल्याउन मात्र बाँकी। काठमाडौँमा म ल्याउने छु 100 जना युवाहरूलाई 100वटा खुकिरी म अर्डर गर्छु। फेरि
देखाउने मात्रै त होला नि।
देखाउने मात्र, एमसिसी पास गरेर देखाउन, हान्न पनि रेडी छौँ हामी।
50% पास भइसक्यो।
50% तपाईँले पास गर्नुभयो,
मैले पास गर्ने होइन, गभर्मेन्ट, नेपाल गभर्मेन्टले पास गरिसके।
जनताले दिनु पर्यो नि पास गर्नलाई। अब त्यो होला नि आउडे भाडेले एक दुईटा कुरा अब बाहिर, अब यहाँ अहिले के छ भने नेपालमा एउटाले पाद्यो भने अर्कोले छेर्यो भन्ने, अर्कोले छेर्यो भने यहाँ पाद्यो भन्ने, यहाँ त हावादारी कुराहरू फैलाउने।
कहाँ गुनासो छ एमसिसीमा तपाईँलाई यति धेरै?
किन गुनासो छैन? हेरिराख्नुहोस् न, वैशाख 3 गतेको आन्दोलनमा हामीले देखाउने छौँ एमसिसीको धोती झार्ने छौँ, धोती धोती। यहाँ त पालै पालो पिटे खाने छन्, पालै पालो।
गणतन्त्रको विरोधी राजावादीहरूले जहिले पनि विकासको विरोध किन गर्छ?
20,000 विकासको विरोध। राजा भएको खण्डमा विकास थियो, राजाले बनाएको सम्पदा अहिले यो काठमाडौँको जति ठुला ठुला छ यो छेकेर गणतन्त्रवादीले बनाएको सम्पदा माथिबाट स्याटेलाइटबाट हेर्नुहोस् त, दूरबिन लगाएर कसको ठुलो देख्ने, झिँगाको टाउको जत्रो यिनीहरूले बनाएको सम्पदा जति, झिँगाको टाउको राजाले बनाएको सम्पदा हेर्नुहोस् त, अहिले पनि दसौँ हजार मान्छे अट्छन् त्यो सम्पदाभित्र। यिनीहरूले बनाएको त झिँगाको टाउको जत्रो, त्यहाँ पनि टेन्डर खुल्यो रे, डन भत्ता रे, त्यहाँ त टोले गुन्डालाई टोल भत्ता रे। यस्ता भत्ताले गर्दाखेरि आज सम्पदा नबनेका। एउटा बौद्धको मन्दिरमा एउटा रङ लाउन पर्यो भने त्यहाँनिर चाहिँ खिच्चाचुडी, त्यहाँनिर चाहिँ टेन्डर खुल्छ। एउटा मन्दिर च्यानघाट बनाउन पर्यो भने यहाँ टेन्डर खुल्छ। 100%मा 60% खाएर 40%मा काम हुन्छ, त्यही पनि कि त्यहाँ बालुवा हुँदैन कि त्यसमा सिमेन्ट हुँदैन, 2 महिनाबाट 3 महिना टिक्दैन। यी गणतन्त्रवादीहरूले बनाएको चिज सबै डुप्लिकेट चाइनिज छ। राजाले बनाएको सम्पदा हेर्नुहोस्, अहिले पनि हम्मर लरेर हान्नुहोस्, तपाईँले भत्काउनु सक्नुभयो भने मेरो मुखमा थुक्नुहोस्। यिनीहरूले बनाएको 5 वर्षको बच्चाले उडेर लात हान्यो भने सिसा फुटेको छ, त्यो झारप झुरुप फुट्छ। यिनीहरूका सबै नक्कली धन्दा, नक्कली, यिनीहरू मान्छे सबै नक्कली हुन्, यिनीहरू चोर फडा डाँकाहरू हुन्, यिनीहरू कुनै शब्दै छैन। र त्यसको पछाडि झोला बोकेर हिँड्ने यिनीहरू त झन् बिक्दै नबिकेको बापति पाताकी हुनु। यिनीहरूले चाह्यो भने आफ्ना दिदीबहिनी कोही दाजुभाइ केही भन्दैन, पैसाको लागि यिनीहरूले जे पनि गर्छन्। पत्रकारज्यू, यो बुझ्न जरुरत छ। यो सन्देश देशव्यापीमा छाइदिनुहोस्। विदेशमा बसेका युवाहरू खाडी मुलुकमा तरतरी चाहिँ टाउकोदेखिबाट पसिना खुट्टासम्म बगाएको पैसा रेमिटान्स पठाउँदाखेरि नेपाल सरकारले 10% 15% काटेर खान्छ भने विदेशमा मरेका लास नेपाल ल्याउन पर्यो भने 50 ठाउँमा चेकिङ हुन्छ। 33 किलो सुन चेकिङ भयो त, बाहिरै निक्ल्यो त, त्यो कुन चाहिँले लगेर खायो त? अहिले कहाँ छ त्यो 33 किलो सुन? तपाईँहरूले त्यसको बारेमा केही खण्डन गर्नुभयो त? निर्मला पन्त हत्या कहाँ छ? कहाँ गयो त्यो हत्यारी? हत्या गर्ने साथ यिनीहरूले नै रात त रात प्लेन चढाएर चाहिँ बाहिर पुऱ्याउँछ। नेपालमा खोजेर भुत्राको पाउनु, नेपालमा खोजेर पाउनेवाला केही छैन। सबै यिनीहरूको षड्यन्त्र, यिनीहरूले जाल झेल गरेर चाहिँ ठाउँमा पुर्याइसकेका हुन्छ। यो सोच्न जरुरत छ। जनता अझै पनि सत्यताको लागि लड्न आउँदैन भने यो कोरोना त के हो र? वैशाख 12 गते के हो र? यी हावा हुरी चट्याङ के हो र? योभन्दा ठुलो अनिश्चितकालीन हुँदैछ देशमा। यस्तै यस्तै आफ्ना दाजुभाइ आमा बुवा नचिन्न थाल्यो, चिन्नै छोड्न सके।
जनताले त्यो बेला, त्यो दिन, त्यो समय तपाईँहरूलाई साथ दिएन भने फेरि कालो मुख बनाउने होला नि त।
कालो म किन भनौँ, सत्यको लागि जनता रोडमा आउँदैनन् भने जनता जनता हुन् त। सत्यको लागि लड्न आउँदैनन् भने कसको लागि?
राम्रो नराम्रो त जनताले पहिल्याउँछ नि त।
राजा चाहने मान्छे, यति कुरा याद गर्नुहोस्, राजा चाहने मान्छे घरभित्र ओन्नी ओढेर बस्ने होइन, अब रोडमा निक्लिने हो।
राजा त कसले चाहन्छ प्रकाशजी? राजा चाहने व्यक्ति कोही छैन यतिखेर।
तपाईँ राजाको विरोधी नभन्नुहोस् पत्रकारज्यू, तपाईँको इन्टरभ्यूमा म आएको छु, तर खालि तपाईँले राजाको विरोध, राजाको मान्छे छैन भन्नुभएको छ। त्यो दिनमा यही क्यामेरा लिएर तपाईँ खिच्न आउनुहोस्, 20,000 मान्छे आउने छन्, अवश्य अवश्य आउने छन्। बानेश्वरदेखिबाट सिंहदरबार पुरै घेर्ने छन्। तपाईँ यही क्यामेरा लिएर खिच्न आउनु होला, अनि देखाउने छौँ राजावादी के हो भनेर। त्यो दिनदेखिबाट थाहा पाउनु।
नघेरेको खण्डमा के गर्ने?
के भन्नुभयो?
नघेरेको खण्डमा के गर्ने?
नघेरेको खण्डमा प्रकाश भुजेलले राजावादी त्यही दिनदेखिबाट छोड्ने ठोका गर्छ।
त्याग्नुहुन्छ त्यो दिन 20,000 जनता नआएको खण्डमा?
स्योर स्योर 20,000 जनता नआएको खण्डमा प्रकाश भुजेलले राजावादी पद त्यही दिनमा त्यहीँनिरबाट माला खोलेर झन्डा छोडेर प्रकाश भुजेल स्वतन्त्र रूपले बाँच्न चाहन्छ, बुझ्नुभयो? र प्रकाश भुजेल बस्ने छ, राजावादी भनेर हिँड्ने छैन। त्यो देखि 20,000 मान्छे आनन्द भनी ठोका साथ यही क्यामेरा लिएर आउनु होला, यही क्यामेरा, अर्को होइन, तपाईँ आउनु होला, तपाईँलाई देखाउने छु म।
ठिक छ, म आउनेछु त्यो दिन।
आउनुहोस् आउनुहोस्, तपाईँले राजावादीलाई हेपेको भयो।
तपाईँले 20,000 जनता उतार्नु सक्नु भएन भने
मैले मात्र होइन, राजावादी सबै आउनु पर्ने हुन्छ।
तपाईँ जुन अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, यो पद तपाईँले त्याग्नुपर्छ।
केन्द्रीय सदस्य पद मलाई चाहियो, त्यही दिन त्याग दिन्छु तपाईँको मिडिया अगाडि भनेर। तपाईँ मिडिया राखेर केन्द्रीय पद मैले छोडी आजदेखि भनेर म।